पछिल्लो 24 घण्टामा नेपालमा २,४४५ जनामा कोरोना संक्रमण पुष्टि, थप 32 जनाको मृत्यु। शेरबहादुर देउवालाई मत दिने सांसदसँग एमाले माग्यो 24 घण्टे स्पष्टीकरण। माओवादी अपराध कर्मबाट आएको हो, अहिले शिथिल छ भन्दै केपी ओलीको भनाई। शेरबहादुर देउवालाई मोदीको फोन, कोरोना खोप छिट्टै दिने आश्वासन। शेयर बजारमा झिनो अङ्कको वृद्धि, कारोबार रकम भने 12 अर्ब नजिक। कक्षा 12 को परीक्षा साउन चौथो हप्ता गर्ने तयारी। शेरबहादुर देउवालाई विश्वासको मत दिएर पार्टीका केही नेताले अक्षम्य अपराध गरे भन्दै महासचिव ईश्वर पोखरेलको भनाई। भीमरावलाई केपी ओलीको आग्रह, राजीनामा फिर्ता लिनुहोस्। उपप्रधानमन्त्रीमा रामचन्द्र पौडेल समूहको दावी। माधव नेपालप्रति केपी ओलीको टिप्पणी, सरकार ढाल्ने अनि उनीलाई अध्यक्ष बनाउनु पर्ने। कोरोना खोप उत्पादक देशसँग नेपालले माग्यो थप खोप। बकरिदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा हुने। बजेटबारे राजनीतिक तहमा सहमति जुटाउन अर्थशास्त्रीहरूको सुझाव। भारतको नयाँ दिल्लीमा अब काठमाडौँबाट सातामा 6 उडान हुने। केपी ओलीको कटाक्ष, शेरबहादुर देउवा सरकार टालाटुली बटुली कति राम्री पुतली। सिन्धुपाल्चोक र मनाङ विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। शेरबहादुर देउवालाई भोट दिएका किसान श्रेष्ठ अब म माधव नेपाल समूहको भए। महेश बस्नेतहरू नयाँ सुख छैन। फाइजर कोरोना खोप ल्याउने तयारीमा सरकार, 35 लाख बालबालिकालाई कोरोना खोप लगाइने। छोटो दूरीमा यातायात भाडा बढेको छैन, बढी असुल्नेलाई 5,000 सम्म जरिवाना। प्रचण्डलाई सुरक्षा थ्रेट, डीएसपीको कमान्डबाट खटाइयो थप प्रहरी। क्रिकेटर सन्दीप लामिछानेलाई नवप्रतिभा सम्मान। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईँहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप २,४४५ जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 7,833 जनामा गरिएको PCR परीक्षणमा 1,642 र 3,831 जनामा गरिएको एन्टिजेन परीक्षणमा 803 जना गरी 2,445 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1,258 रहेको छ भने कोरोना संक्रमणबाट 32 जनाको मृत्यु भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 330, सुनसरीमा 184, कास्कीमा 160, झापामा 129 र मोरङमा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदहरूलाई नेकपा एमाले 24 घण्टे स्पष्टीकरण सोध्ने भएको छ। सोमबार ललितपुरको च्यासलमा बसेको केन्द्रीय कमिटिको बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभएको छ। फ्लोर क्रस गर्नु पार्टी अनुशासन र जनमत विपरीतको काम हो, त्यसैले 22 जनाले स्पष्टीकरण सोध्ने निर्णय भएको छ। बैठकपछि पत्रकारसँग उनले भनेका छन्, उहाँहरूले दिएको जवाबको आधारमा पार्टीले चाल्ने थप कदम तय हुन्छ भन्दै बताइएको छ। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत माग्दा एमालेका माधव कुमार नेपाल सहितका 22 जना सांसदले मतदान गरेका थिए। देउवालाई मत दिनेमा माधव नेपाल, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, कल्याणी खड्का, मेटमणि चौधरी, भवानी खापुङ, मुकुन्द नेउपाने, पार्वती विसुङ्के, हिरा केसी, कृष्णकुमार श्रेष्ठ किसान रहेका छन्। त्यसैगरी गोपाल बम, प्रेमबहादुर आले, धनबहादुर बुढा, बिना बुढाथोकी, सरला यादव, पुष्पकुमारी कर्ण, लक्ष्मी चौधरी, निरादेवी जैरू, राजकुमारी झाँक्री, कलिला खातुन, रबिना हुसेन र कृष्णलाल महर्जनले शेरबहादुर देउवालाई पनि मत दिएका थिए। विशेष गरी शेरबहादुर देउवालाई मत दिने यी 24 सांसदहरूलाई एमाले 24 घण्टे स्पष्टीकरण मागेको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र अपराध कर्मबाट आएको पार्टी भएको बताएका छन्। केन्द्रीय कमिटी बैठक उद्घाटन गर्दै केपी ओलीले माओवादी शिथिल भएको बताएका छन् भने माओवादी शिथिल छ नत्र ऊ पनि अपराध कर्मबाट आएको पार्टी हो ओलीले भनेका छन्। काङ्ग्रेस पार्टी पनि आफै आक्रमण गर्ने अनि आफै मुद्दा हाल्ने पार्टी भएको उनले आरोप समेत लगाएका छन्। एमालेको प्रतिपक्षी भूमिकाबारे ओलीले आवश्यक परे सशक्त प्रतिवादमा उत्रन समेत निर्देशन दिएका छन्। जुझारू ढंगले सशक्त प्रतिवाद गर्न तयार हुनुपर्छ भन्दै केपी ओलीले भनेका हुन्। विशेष गरी माओवादी अपराध कर्मबाट आएको हो, अहिले शिथिल छ भन्दै केपी ओलीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा साउनको चौथो हप्ता गर्ने तयारी गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी परीक्षा सञ्चालन गर्न सकारात्मक रहेको जानकारी आएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ। बोर्डले 2 हप्ता अघि भौतिक उपस्थितिमा परीक्षा गराउने अनुमति माग गर्दै शिक्षा मन्त्रालयमा निवेदन पठाएको थियो। मन्त्रालयले सीसीएमसीमा लगेको र सीसीएमसीले परीक्षा लगाउन छिट्टै अनुमति दिने जानकारी पाएको बोर्डका अध्यक्ष पौडेलले बताएका छन्। निर्णय गरेको कपी हामीसम्म आइपुगेको छैन, भोलिसम्म आइपुग्ला, त्यसपछि बोर्डको बैठक बसेर निर्णय गर्छौं, साउन चौथो हप्ताभित्र गर्छौं भन्दै उनले बताएका छन्। बैठकको बोर्डले निर्णय गरे अनुसार परीक्षा केन्द्र मिति तोकिने र परीक्षा तालिका सार्वजनिक गर्ने तयारी थालेको छ। गत जेठ 26 गते तय भएको परीक्षा कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिन थालेपछि स्थगित भएको थियो। माध्यमिक तहको शिक्षा परीक्षा लिने कक्षा 12 को परीक्षाले राष्ट्रिय परीक्षा बोर्डले यो पटक 100 पूर्णाङ्कमै परीक्षा गराउने तयारी समेत गरेको छ। गत वर्षको मूल्याङ्कन पद्धति प्रभावकारी नदेखिएकाले यो वर्ष पनि 100 पूर्णाङ्ककै गराउने तयारी गरेको बोर्डले जनाएको छ। बोर्डले गत वर्ष समय र अङ्कभार घटाएर परीक्षा लिने गरेको थियो। बोर्डले 40% मूल्याङ्कनका लागि मात्रै परीक्षा लिएको थियो। बाँकी 40% मूल्याङ्कन कक्षा 11 को नतिजाका आधारमा र 20% आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षा भएको थियो। बोर्डले होम सेन्टर तोकेर देशभरका 4105 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन समेत गरेको थियो। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यो वर्ष 3,86,000 परीक्षार्थीले परीक्षा फारम भरेका छन् भन्दै बताइएको छ। विशेष गरी कक्षा 12 को परीक्षा साउन चौथो हप्ता गर्ने तयारी गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावललाई राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। च्यासलमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी ओलीले रावलले हतारमा राजीनामा दिएको बताएका छन्। हतारिएर किन राजीनामा दिएको सल्लाह गर्नुपर्ने, अझै पनि सकिन्छ भने राजीनामा फिर्ता लिनुहोस् भन्दै केपी ओलीले भनेका छन्। पार्टी एकता जोगाउन आग्रह गर्दा माधव नेपालले हप्काएर पठाएपछि रावलले सांसद पदबाट राजीनामा दिएको अध्यक्ष केपी ओलीले बताउनु भएको छ। भीम रावलहरूले देउबालाई विश्वासको मत नहालौं, पार्टी एकताबद्ध बनाऊ भन्दा म विधि निर्णय मान्दिन, एक्लै भए पनि भोट हाल्छु भनेर हप्काएर पठाए केपी ओलीको भनाइरहेको थियो। 10 बुँदे सहमति माधव नेपालले स्वीकार नगरेको अध्यक्ष केपी ओलीले बताएका छन्। हामीले 10 बुँदे सहमति स्वीकार गर्यौं, तर माधव नेपालले मानेनन् भन्दै उनले भनेका छन् भने एमालेका नेता रावलले आइतबार संसद पदबाट राजीनामा दिएको घोषणा समेत गरेका थिए। विशेष गरी भीम रावललाई राजीनामा फिर्ता लिनुहोस् भन्दै केपी ओलीले आग्रह गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले नेपाललाई अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन खोप उत्पादक देशलाई आग्रह गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले नेपाललाई खोप र अत्यावश्यक सामग्री उपलब्ध गराउने सबै देशलाई धन्यवाद दिने निर्णय समेत गरेको छ। साथै अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन कोरोना खोप उत्पादक तथा अन्य मित्र राष्ट्रहरूसँग आह्वान गरेका छौं। सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भनेका छन्, हाल नेपालमा भारतमा उत्पादित कोभिसिल्ड, चीनमा उत्पादित भेरोसिल्ड र अमेरिकामा बनेको जोन्सन एन्ड जोन्सन कोरोना खोप लगाइएको छ। भारतले 11 लाख डोज कोरोना खोप अनुदानमा दिएको थियो भने नेपालले 10 लाख डोज खरिद गरेको थियो। चीनले 18 लाख डोज भेरोसेल खोप अनुदानमा दिएको छ भने नेपालले खरिद गरेर पनि ल्याएको बताइएको छ। हालै अमेरिकाले कोभ्याक्स कार्यक्रम अन्तर्गत दिएको जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज कोरोना खोप 28 असारमा काठमाडौँ ल्याएको थियो। त्यसैगरी दर्शकबन्धु, सरकारले 12 देखि 18 वर्ष उमेरका करिब 35 लाख बालबालिकाका लागि कोभिड विरुद्धको कोरोना खोप दिने तयारी थालेको छ। कोभ्याक्स सुविधा मार्फत सरकारले बालबालिकाका लागि प्रयोग अनुमति पाएको अमेरिकन फाइजर खोप ल्याउने प्रस्ताव गरेको हो। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार फाइजरको 40 लाख डोज खोप खरिद गर्न कोभ्याक्स सुविधा मार्फत प्रस्ताव गरिएको हो। फाइजर खोप परीक्षणमा बालबालिकामा प्रभावकारी देखिएपछि नेपालले पनि सोही खोप 40 लाख डोज खरिद गर्न प्रस्ताव गरेको हो। स्वास्थ्य मन्त्रालयका स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखा प्रमुख डाक्टर तारा पोखरेलले खोप अभियान चलिरहेको बेलामा बालबालिकालाई पनि कोरोना खोप लगाउन तयारी गरेको समेत बताएका छन् भने हामीले बालबालिकालाई पनि कोरोना खोप लगाउन सक्दो चाँडो खोप ल्याउने प्रयास गरेका छौँ भन्दै बताइएको छ। त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई छिट्टै कोरोना भाइरस विरुद्धको कोरोना खोप उपलब्ध गराउने आश्वासन समेत दिएका छन्। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिफोन गरी भारतीय प्रधानमन्त्री मोदीले नेपाललाई छिट्टै कोरोना खोपको आपूर्ति गर्ने आश्वासन दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विशेष गरी शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गरेका छन् भने कोरोना खोप छिट्टै दिने आश्वासन समेत दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 22 सांसदले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिनु पार्टीका लागि शर्मनाक भएको बताएका छन्। पार्टी केन्द्रीय कमिटिको सोमबार बसेको बैठकलाई सम्बोधन गर्दै केपी ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल नेपाल कम्युनिस्ट आन्दोलनको गद्दार भएको समेत बताएका थिए। नेता नेपालले बहुमत नभएको कमिटिमा जान्न भनेको भन्दै उनले भने अपराध गर्ने सरकार ढाल्ने अनि उनीको बहुमत दिनुपर्ने, अध्यक्ष पनि बनाउनु पर्ने भन्दै उनले प्रश्न समेत गरेका छन्। नेता नेपालले कम्युनिस्ट आन्दोलन समाप्त पार्न लागेको आरोप समेत लगाएका छन्। उनले भनेका छन्, पार्टीमा आउन चाहने साथीहरू आउनुहोस्, स्वागत छ, तर माधव नेपाललाई यस पार्टीमा स्वागत हुने छैन भन्दै उनले बताएका छन्। विशेष गरी सरकार ढाल्ने अनि उनीलाई अध्यक्ष बनाउनु पर्ने भन्दै माधव नेपालप्रति केपी ओलीले टिप्पणी गरेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकबन्धु, सार्वजनिक यातायातमा तोकेभन्दा बढी भाडा लिने 77 सवारीलाई कारवाही गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेशमा चल्ने सवारी साधनमा यही साउन 1 गतेदेखि लागू हुने गरी असार 31 गते भाडा बढाएको सूची वेबसाइट मार्फत सार्वजनिक गरेको थियो। साउन 1 देखि 28% भाडा बढेको भन्दै काठमाडौँ उपत्यका लगायतका प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि ट्राफिक प्रहरी अनुगमन गरी कारवाही गर्न सक्रिय भएको महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दासले जानकारी दिनुभएको छ। महाशाखाले शुक्रबारदेखि शनिबार बिहानसम्म बढी भाडा लिने 160 सवारीलाई कारवाही गरेको थियो। शनिबारदेखि आइतबार दिउँसो 4 बजेसम्म बढी भाडा लिने 77 सवारीलाई कारवाही गरिएको हो। बढी भाडा लिने सवारीका बारेमा ट्राफिक प्रहरीले निशुल्क नम्बर 103 मा फोन गरेर सूचना दिन महाशाखाले आह्वान समेत गरेको छ। बढी भाडा लिने सवारीलाई 500 देखि 1500 रुपियाँसम्म जरिवाना भइरहेको छ। एउटै सवारीले पटक पटक बढी भाडा लिएको पाइमा 5000 रुपियाँ जरिवाना सहित सवारी सिज गर्ने सम्मका कारवाही गरिने तयारी भएको प्रवक्ता शर्मा दासले बताउनु भएको छ। शुक्रबार कारवाही गरिएपछि शनिबारदेखि बढी भाडा लिने क्रम घट्दै गएको महाशाखाले जनाएको छ भने आज पनि केही व्यक्तिहरूले कम भाडा लिइरहेका छन् भन्दै।
बताइएको छ। विशेष गरी छोटो दूरीमा यातायात भाडा बढेको छैन भने बढी असुल्नेलाई 5000 सम्म जरिवाना समेत बताइएको छ र साथमा देशभर अहिले बढाइको भाडा समेत फिर्ता लिन माग गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि सुरक्षा थ्रेट बढेको भन्दै सरकारले डीएसपीको कमान्डमा थप प्रहरी टोली खटाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको निर्णय अनुसार शनिबारदेखि नै प्रचण्डको सुरक्षामा थप प्रहरी खटाइएको बताइएको छ। प्रचण्डका एकजना सहयोगीका अनुसार सरकारको निर्णयबाट शनिबारदेखि डीएसपीको कमान्डमा थप प्रहरी खुमालटार आइसकेका छन्। ती प्रहरीले अब प्रचण्डको अगुवाका रूपमा सुरक्षा दिनेछन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले प्रचण्डको सुरक्षामा तैनात नेपाल प्रहरी र सशस्त्र प्रहरीका 53 जनालाई फिर्ता गरेको थियो। तर माओवादीको समेत समर्थनमा प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले प्रचण्डमाथि सुरक्षा थ्रेट बढेको निचोडसहित थप प्रहरी पठाएका हुन्। अगुवा गाडीका लागि डीएसपी सहितका प्रहरी गएका हुन्। स्रोतले भनेको छ, ओली सरकारले अगुवा हटाएर पछुवा मात्रै राखिदिएको थियो। तर अब प्रचण्डलाई अगाडि पछाडि दुवैतिरबाट सशस्त्र र नेपाल प्रहरीले सुरक्षा दिनेछन् भन्दै बताएको छ। एक सुरक्षा अधिकारीका अनुसार सरकारले अहिले सबैभन्दा धेरै सुरक्षा चुनौती प्रचण्डलाई रहेको निष्कर्ष निकालेको छ। त्यही अनुसार प्रहरीको टोली पनि पठाइएको छ। नेपाल प्रहरीका प्रवक्ता एसपी वसन्त कुमार कुमारले यसलाई नियमित प्रक्रियाका रूपमा लिनुपर्ने समेत बताइएको छ। विशेष गरी प्रचण्डलाई सुरक्षा थ्रेट भएको बताइएको छ भने डीएसपीको कमान्डमा थप प्रहरी समेत खटाइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले साउन 6 गते सार्वजनिक बिदा दिने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले मुस्लिम धर्मावलम्बीहरूको पर्व बकरीदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएर पार्टीका केही नेताहरूले अक्षम्य अपराध गरेको टिप्पणी गरेका छन्। आइतबार पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 22 जना एमाले सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। उनीहरूको सो कदम पार्टीको राजनीतिक तथा सांगठिक जीवनमा अक्षम्य अपराधको घटना भएको समेत महासचिव पोखरेलले बताउनु भएको छ। सोमबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित पार्टीको 10 केन्द्रीय कमिटिको बैठकमा बोल्दै उनले पार्टीको निर्णय विपरीत विपक्षी दलका नेताहरूलाई विश्वासको मत दिने अप्रिय घटना पार्टीका केही नेताहरूले घटाएको उल्लेख गर्दै उनले आपत्ति समेत जनाएका छन्। महासचिव पोखरेलले भनेअनुसार हाम्रो पार्टी राजनैतिक सांगठिक जीवनमा यति अप्रिय घटनाहरू पनि घट्दैछन्। हिजो मात्रै हामीले देख्यौं। हाम्रो पार्टीको निर्णय विपरीत विपक्षी दलका नेताहरूको समर्थनमा मतदान गर्ने काममा नेकपा एमालेका भित्रका कतिपय व्यक्तिहरूले गर्नुभएको छ। यो पार्टीको राजनैतिक सांगठिक जीवनमा अक्षम्य अपराधको कुटीमा पर्ने विषय हो। यसलाई हामीले गम्भीर रूपमा लिएका छौं भन्दै उनले बताएका छन्। महासचिव पोखरेलले पार्टीको जीवनमा चुनौती देखिएको उल्लेख गर्दै त्यसलाई समाधान गर्दै अघि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। विशेष गरी शेरबहादुर देउवालाई विश्वासको मत दिएर पार्टीका केही नेताहरूले अक्षम्य अपराध गरे भन्दै महासचिव ईश्वर पोखरेलले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भारतको नयाँ दिल्लीमा अब काठमाडौँबाट सातामा कुल 6 उडान हुने भएको छ। अहिलेसम्म भारतको नयाँ दिल्लीमा साताको 2 उडान भइरहेको छ। नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलका अनुसार अब नयाँ दिल्लीमा काठमाडौँबाट सोमबार, बुधबार र शनिबार निमानीको उडान हुने बताइएको छ। भारतबाट एयर इन्डियाले उडान तालिका तोक्नेछ भने यसअघि सातामा 2 उडान मात्र हुँदा सिट उपलब्ध नहुँदा नयाँ दिल्लीको भाडा अत्याधिक महँगो भएको थियो। बढेको उडान 24 जुलाईबाट मात्र कार्यान्वयनमा आउने निगमले जनाएको छ भने नेपाल र भारतबीच एयर बबल सम्झौता अनुसार उडान भइरहेको छ। सो सम्झौतामा थप उडान गर्न नेपालले प्रस्ताव गरेको थियो। प्रस्ताव स्वीकृत भएसँगै उडान संख्या बढेको छ। भारतको बेङ्गलोर र मुम्बईमा भने तत्काल उडानको सम्भावना नरहेको नेपाल एयरलाइन्सको भनाइरहेको छ। विशेष गरी भारतको नयाँ दिल्लीमा अब काठमाडौँबाट सातामा 6 उडान हुने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम असोज मसान्तसम्म लागू हुने गरी दुवै जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। उनले भनेका छन्, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम सिन्धुपाल्चोक तथा मनाङ जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। यस वर्ष बाढी र पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक र मनाङमा भएको छ। सिन्धुपाल्चोकमा आएको बाढीले 26 जनाको घर बगेको छ भने 569 जना विस्थापित भएका छन्। यस्तै मनाङमा बाढी पहिरोमा परेर 53 घर पूर्ण र 26मा आंशिक क्षति पुगेको जिल्ला प्रहरी कार्यालय मनाङले जनाएको छ। जिल्लाको चामे र ताल बजार क्षेत्रमा डुबानमा पर्दा करिब 1000 जना प्रभावित भएका छन् भने प्रभावितको उद्धारमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल रेडक्रस सोसाइटी लगायतको टोली खटिएको थियो। यस वर्ष मनसुनबाट 63 जनाको मृत्यु भएको छ भने 35 जना अझै बेपत्ता रहेको र 63 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। विशेष गरी सिन्धुपाल्चोक र मनाङ विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सरकारमा आफ्नो समूहबाट उप प्रधानमन्त्री पाउनुपर्ने दावी गरेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत पाएको भोलिपल्ट सोमबार महाराजगञ्ज स्थित महामन्त्री डाक्टर शशाङ्क कोइराला निवासमा भएको पौडेल पक्षको बैठकमा नेताहरूले पार्टीभित्रको शक्ति सन्तुलनका लागि उप प्रधानमन्त्री आफ्नो समूहले पाउनुपर्ने धारणा राखेका थिए। एकातिर गठबन्धन सरकार छ भने त्यसलाई पनि सन्तुलनमा राख्न आवश्यक छ। बैठकमा सहभागी एक नेताले भनेका छन्, पार्टीभित्र पनि सन्तुलन कायम राख्न प्रधानमन्त्री पछिको दोस्रो पद हाम्रो समूहले पाउनुपर्छ भन्ने धारणा सबैको थियो। केन्द्रीय सदस्य अर्जुन सिंहले केसीले लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन सरकारलाई सफल बनाउनु पर्नेमा बैठकले जोड दिएको बताएका छन्। मुलुक सङ्कटबाट गुज्रिरहेका बेलामा त्यसलाई निकास दिन काङ्ग्रेसको काँधमा ऐतिहासिक जिम्मेवारी आएको छ। यसलाई सफल बनाउन एकीकृत प्रयासको आवश्यकता रहेको छ। उनले भनेका छन्, सरकारमा को सहभागी हुन्छ भन्ने भन्दा पनि संविधान र लोकतन्त्रको रक्षाका लागि सरकार टिकाउन आवश्यक हुन्छ, गठबन्धन जोगाउन जरुरी छ भन्दै बताइएको छ। क्रियाशील सदस्यता छानबिनका बारेमा पनि नेताहरूबीच छलफल भएको थियो। सदस्यता छानबिन समितिमा रहेका केन्द्रीय सदस्य प्रदीप पौडेलले अहिलेसम्म भएको कामका बारेमा नेताहरूलाई जानकारी गराएका थिए। महाधिवेशनका लागि समय कम भएकाले क्रियाशील सदस्यताको विवाद चाँडो टुङ्गो लगाउनु पर्ने पौडेल समूहको निष्कर्ष रहेको छ। हामीसँग समय अवधि कम छ, सीमित समयमा महाधिवेशन गर्ने बाध्यता छ, अर्को उपाय छैन। नेता केसीले भनेका छन्, तोकिएको समयमा महाधिवेशन कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीबीच छलफल भयो भन्दै उनले बताएका छन्। विशेष गरी उप प्रधानमन्त्रीमा पौडेल समूहले दावी गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकार कवाडीको रिसाइकलबाट भाँडाकुँडा बटुलेर बनेको बताएका छन्। केन्द्रीय कमिटी बैठक उद्घाटन गर्दै देउवाले पाएको विश्वासको मतलाई ओलीले कवाडीको रिसाइकलबाट भाँडाकुँडा बटुलेर बनेको बताएका छन्। देउवाले लिएको विश्वासको मत कवाडीको रिसाइकलबाट भाँडाकुँडा बटुलेर बनेको टालाटुली बटुली कति राम्री पुतली भन्ने खालको हो भन्दै उनले कटाक्ष गरेका थिए। देउवा सरकारले अब सत्ताको दुरुपयोग गरी एमालेमाथि हमला सुरु गर्ने पनि उनले बताएका छन्। जनविरोधी काम सुरु गर्छन्, हामी पंक्तिमाथि हुने सम्भाव्य षड्यन्त्र र आक्रमण अनुमान गरेका छौं। केपी ओलीले भने काङ्ग्रेस विगतदेखि नै आफै आक्रमण गर्ने र आफै मुद्दा हाल्ने पार्टी भएको समेत ओलीले आरोप लगाएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने नेपाल नवप्रतिभा सम्मानबाट सम्मानित भएका छन्। क्रिकेट मार्फत नेपाली खेलकुद क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सन्दीपलाई श्री लुनकरणदास गंगादेवी चौधरी साहित्यकला मन्दिरले शनिबार नेपाल नवप्रतिभा सम्मानद्वारा सम्मानित गरेको हो। सन्दीप हाल द 100 प्रतियोगिता खेल्नका लागि इङ्ल्यान्डमा गएका छन्। सामाजिक सञ्जाल मार्फत सन्दीपले लेखेका छन्, यहाँहरूको स्नेह साथ एवं सम्मानले अझ जिम्मेवारी थपिँदै गएको अनुभव गरेको छु। साथै देशका निम्ति अझ सशक्त रूपमा आफ्नो खेल कौशलतामा केन्द्रित हुने हौसला प्रदान भएको छ अनि अझ ऊर्जाशील बन्न प्रेरित गरेको छु। नेपाल नवप्रतिभा सम्मानद्वारा मलाई सम्मानित गर्नुभएकोमा श्री लनकरणदास गंगादेवी चौधरी साहित्यकला मन्दिरलाई धेरै धेरै धन्यवाद भन्दै उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। विशेष गरी क्रिकेटर सन्दीप लामिछानेलाई नवप्रतिभामा सम्मान गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चालु आर्थिक वर्षको बजेट अध्यादेश संसदमा प्रस्तुत भएको छ। तर यो अध्यादेशलाई कसरी अगाडि बढाउने भन्ने अन्यल कायमै रहेको छ। सोही सन्दर्भमा आज सत्तारूढ दल नेपाली काङ्ग्रेसले आफू निकट अर्थमन्त्री, पूर्व अर्थमन्त्री तथा राष्ट्रिय योजना आयोगका पूर्वाध्यक्षहरूसँग राय लिएको छ। छलफलमा अर्थमन्त्रीहरूले बजेट के गर्ने भन्ने बारेमा राजनैतिक स्तरमा सहमति जुटाउन सुझाव समेत दिएका छन्। छलफलमा सहभागी एक अर्थविदले भनेअनुसार बजेटबारे सत्ता सहयात्री दहको पनि सहमति चाहिने भएकाले त्यो स्तरमा सहमति जुटाउन राय दिउँ। राजनैतिक स्तरमा सहमति जुटेपछि भने प्राविधिक काममा विज्ञहरूले सहयोग गर्ने उनले जानकारी दिएका छन्। पूरक बजेट ल्याउने कि अध्यादेशलाई प्रस्तावित गर्ने, यही बजेटलाई हुबहु पास गर्ने कि भन्ने विषय टुङ्गो लागेपछि भने विज्ञहरूले पुनः बजेटमा सहकार्य गर्ने भएको बताइएको छ। विशेष गरी बजेटबारे राजनैतिक तहमा सहमति जुटाउन अर्थशास्त्रीहरूको सुझाव रहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। हालसम्मको उच्च बिन्दुको रेकर्डसँगै नेप्से परिसूचक 13.97 अङ्कले बढेर सोमबारको शेयर कारोबार बन्द भएको छ। आज बजार खुल्ने बित्तिकै 50 अङ्कले बढेर नेप्से परिसूचकले हालसम्मकै उच्च बिन्दु 3032 अङ्कको नयाँ रेकर्ड बनाएको थियो। एक घण्टापछि नै झण्डै 40 अङ्कले ओह्रालो लागेको बजारमा दिनभर नै तीव्र उतार चढाव रहेको थियो भने सोमबार 119 कम्पनीको 3,75,71,354 किता सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कुल कारोबार रकम 11 अर्ब 81 करोड 37 लाख रुपियाँ भन्दा धेरै रहेको थियो। आज कारोबारमा आएका बजारका 13 उपसमूह मध्ये 8वटा समूहमा हरियाली छाएको छ भने 5 उपसमूह घटेर राताम्य भएको छ। आज व्यापार समूह सबैभन्दा धेरै 5.22% बढेको देखिएको थियो भने दोस्रो बजारमा सिनर्जी पावर डेभलपमेन्ट कम्पनीको सेयर सबैभन्दा धेरै 10%ले बढेको छ भने विशाल बजार कम्पनी, नेपाल इन्सुरेन्स, नागरिक लगानी कोष र हिमालय ऊर्जा विकास कम्पनी सहित 6 कम्पनीको सेयर मूल्य 5% भन्दा धेरैले बढेको समेत पाइएको छ। त्यसैगरी आज कुन कम्पनीको सेयर मूल्य बढ्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो यसबारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी हामीले स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरुले भिडियोलाई पोस्ट गरेर हेर्न सक्नुहुनेछ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पराजित गर्दै तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा विजय भएपछि नेकपा एमाले सांसद कृष्णकुमार श्रेष्ठ किसान राष्ट्रिय राजनीतिमा आएका थिए। व्यापारिक पृष्ठभूमिबाट राजनीतिमा आएका श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीको कट्टर समर्थकका रूपमा चिनिएका थिए भने 10 वैशाख 2077 जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादव अपहरण काण्डमा मुछिएपछि आलोचित भएका थिए। प्रधानमन्त्री केपी ओलीकै निर्देशनमा श्रेष्ठसँगै सांसद महेश बस्नेत र पूर्व प्रहरी महानिर्देशक सवेन्द्र खनालले यादवको अपहरण गरेको आरोप लागेको थियो। तथापि दुई पटक संसद विघटन गर्दा श्रेष्ठ ओलीकै समर्थनमा उभिएका थिए। संसद विघटन बदर गर्दै 28 असारमा आएको सर्वोच्च अदालतको फैसला अनुसार असार 29 गते कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएका थिए। पार्टी हितका बावजुद श्रेष्ठले किता परिवर्तन गर्दै आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत समेत दिएका थिए। ओलीका कट्टर समर्थक मानिएका श्रेष्ठले देउवालाई विश्वासको मत दिएपछि फेरि एकाएक उनको चर्चा चुलिएको छ। केपी ओली समूहले श्रेष्ठलाई अवसरवादीको संज्ञा समेत दिएका छन् भने अन्यले प्रशंसा समेत गरिरहेका छन्। केपी ओलीको कट्टर समर्थक श्रेष्ठले एकाएक किन यस्तो निर्णय गरे त भन्छन्। सर्वोच्चको फैसलापछि मेरो बुद्धि फिर्यो, अदालत र तनहुँ क्षेत्र नम्बर 1 को जनताको सम्मानमा देउवालाई विश्वासको मत दिए भन्दै उनले भनेका छन्। दुई पटकसम्म संसद विघटन गर्दा केपी ओलीकै समर्थनमा उभिएको तर सर्वोच्चको फैसलापछि आफूले विवेक प्रयोग गरेको उनले बताएका छन्। दुई पटकसँग संसद विघटन गर्दा अरू विकल्प नभेटेर त्यसो गर्नुभएको भनेर प्रधानमन्त्रीकै पक्षमा उभिए। फैसलापछि फरक परिस्थिति बन्यो। संसदमा 5 वर्ष नै चल्नुपर्छ भन्ने मेरो ब्रह्माले देख्यो, बुद्धि फिर्यो श्रेष्ठले भने। तनहुँका जनताले 5 वर्षका लागि भनेर माननीय चुनेर पठाएका हुन्। मेरो मतदाता र जिल्लावासीको सम्मानमा यो निर्णय गरेको हुँ भन्दै उनले भनेका छन्। सर्वोच्चको फैसलापछि संसदीय दलको बैठक अनुपस्थिति भएर सांकेतिक रूपमा विरोध गरेको उनले बताएका छन्। तर नेतृत्वले त्यसलाई नजरअन्दाज गरेको भन्दै उनले भनेअनुसार मेरो असन्तुष्टि के रहेछ, हाम्रो धारणा के रहेछ भनेर बुझ्ने र सोधनी पुछनी पनि गरिएन। अनि सर्वोच्चको फैसलाको कदर गरेको हुँ, कुनै लोभ लालच छैन भन्दै उनले भनेका छन्। त्यसैगरी महेश बस्नेतसँगै ओली निकट भएर बसेका श्रेष्ठले पार्टीमा अरू व्यक्ति पनि बस्ने अवस्था नरहेको बताएका छन्। महेशजीलाई पनि त्यहाँ बस्ने वातावरण छैन, यतै आउनुहुन्छ भन्दै श्रेष्ठले भनेका छन्। यही बाटोमा नाइ सुख नै छैन, उहाँहरूलाई पनि कहाँ बस्न दिने वातावरण छ र त्यहाँ भन्दै उनले भनेका छन्। श्रेष्ठले अघि भने महेश बस्नेत र किसान श्रेष्ठले पार्टीमा के गर्यो के गरेन भन्ने त सबैलाई थाहा छ नि। संसद बचाइयो, अब पार्टी मिलाउने हो, नत्र अर्को निकास निस्किन्छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी अब म माधव नेपाल समूहको भए, महेश बस्नेतहरूलाई नयाँ सुख छैन भन्दै देउवालाई भोट दिएका किसान श्रेष्ठले भनेका छन्। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।